विपद परिषदको मिटिङ राखेको छु। म के 2 करोड पैसा छ भन्ने कुरा एउटा हो। म अरू स्रोतलाई कटौती गरेर पनि त्यो 96 घरै मान्छेलाई बस्न हुने गरी यदि जमिनको उपलब्धता भयो भने म चाहिँ 6 महिनाभित्र उहाँहरूलाई घर बनाएर स्थानान्तरण गरिदिन्छु।
ओके।
हामी प्रदेश सरकारले गरिदिन्छ।
ओके, हजुर।
त्यस्तै अरू नदी किनारमा रहेका तराईका ठाउँहरूमा, अरू पहाडका चाहिँ जोखिमपूर्ण ठाउँहरूमा बस्ती स्थानान्तरण गर्न कुनै पालिकाले योजना बनाएर आउँछ भने हामी एकै वर्षमा त भन्न सकिएन। हामी बिमा प्रक्रिया र हाम्रो लगानी समेत गरेर हामी केही वर्षभित्र मानवीय क्षति र भौतिक क्षति हुने, घर ढल्ने, घर पहिरोमा जाने कुरा टोटल सकिने गरेको प्लानिङ गरिदिन सक्छौँ हामी, यदि पालिकाहरू त्यसरी आउँछन् भने। आउनु पर्यो नि त, होइन? किनभने पालिकालाई त्यति सबै कुराहरू थाहा छ, होइन? नेपाल सरकारसित साधन स्रोत छ, तर हामी जति साधन स्रोत छ त्यो गर्न सक्छौँ। 2 करोड अहिले हामीले विपद व्यवस्थापनमा छुट्याएका छौँ, होइन? त्यसमा हामी आवश्यक पऱ्यो भने अरू क्षेत्रको बजेट कटौती गरेर जस्तो 500 घर बन्नु पर्यो भने मलाई लाग्छ 7-8 करोड पैसा लाग्न सक्छ। 100 घर बन्नु पर्यो भने 100 घर राम्रो बस्न हुने योग्य घर बनाइन्छौँ हामी। ती मान्छेलाई बस्न हुने घर बनाउन 5-7 करोड पैसा चाहिन्छ, हामी त्यो पैसा जुटाउन सक्छौँ, हाम्रो सामर्थ्य छ। अर्को कुरा, अब विपद व्यवस्थापनको लागि चाहिँ तपाईँको साधन स्रोतको कुरा गर्नुहुन्छ भने अहिलेको सन्दर्भमा मैले इलाममा हिजै भने उहाँहरूलाई बाहिर तपाईँ चिसोमा नराख्नु होला, किन जाडो सुरु भइसकेको छ। अब